नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलि गहिरिएर छलफल गर्दैछौँ जुन धेरैको दैनिक जीवनको एउटा हिस्सा नै हो, दैनिक राशिफल। हाम्रो स्रोत चाहिँ विक्रम सम्वत 2082 साल पुष 11 गते शुक्रबारको लागि मेरोज्योतिष.कममा प्रकाशित राशिफल हो। तर आज हामी केवल भविष्यवाणीहरू पढेर सुनाउने मात्रै चाहिँ होइन। हाम्रो लक्ष्य त अलि फरक छ। त्यो भविष्यवाणीको पर्दा पछाडि के छ, त्यसलाई आकार दिने त्यो ज्योतिषीय संरचना, त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ।
एकदम सही कुरा। यो त कस्तो हो भने कुनै बिल्डिङको फाइनल डिजाइन हेर्नु र त्यसको ब्लुप्रिन्ट नै अध्ययन गर्नु जस्तै हो क्या।
ए, ब्लुप्रिन्ट।
हो, हामी राशिफलमा सिधै जानु अघि त्यो दिनको ज्योतिषीय ब्लुप्रिन्ट मतलब पञ्चाङ्गको विश्लेषण गर्नेछौँ। तिथि, नक्षत्र, चन्द्रमाको स्थिति, यी सबले त्यो दिनको समग्र ऊर्जा कसरी बन्छ भन्ने बुझाउँछ। अनि त्यसपछि बल्ल भविष्यवाणीले अझ गहिरो अर्थ दिन्छ।
ल, त्यसो भए त्यो ब्लुप्रिन्ट खोलेरै हेरौँ न त। स्रोतले दिनको सुरुवात पञ्चाङ्गको विवरणबाट गरेको छ। यसमा सूर्योदय सूर्यास्तको समय त छँदैछ, तर मेरो आँखा केही प्राविधिक शब्दहरूमा गयो। तिथि, नक्षत्र, योग, करण। सामान्य पाठकले यी शब्दहरूलाई बेवास्ता गर्न सक्छन्, तर आज हामी यिनैलाई खोतल्नेछौँ। यिनीहरूको खास अर्थ के हो? के फरक पार्छ यिनीहरूले?
यो प्रश्न नै हाम्रो आजको छलफलको मुटु हो। पञ्चाङ्ग अर्थात् पाँच अङ्ग, त्यो दिनको ज्योतिषीय फिङ्गरप्रिन्ट जस्तै हो। हरेक अङ्गले दिनको चरित्र निर्धारण गर्न एउटा विशेष भूमिका खेल्छ अनि यी पाँचौं अङ्ग मिलेर दिनको ऊर्जाको एउटा नक्सा तयार पार्छन्, जसकै आधारमा भविष्यवाणी गरिन्छ।
पाँच अङ्ग, चाखलाग्दो छ। त्यसो भए ती के के हुन् त? पहिलो अङ्गबाटै सुरु गरौँ न।
ल, स्रोतमा दिए अनुसार पहिलो अङ्ग हो तिथि। त्यो दिन षष्ठी तिथि बिहान 10:09 सम्म छ अनि त्यसपछि सप्तमी लाग्छ। तिथिले चाहिँ चन्द्रमा र सूर्य बीचको कोणीय दूरीलाई जनाउँछ। सरल भाषामा भन्दा यसले दिनको भावनात्मक वातावरणमा प्रभाव पार्छ।
ए
हो, मतलब बिहानको ऊर्जा र 10 बजेपछिको ऊर्जामा हल्का परिवर्तन आउन सक्छ। षष्ठी तिथिलाई अलि रचनात्मक मानिन्छ भने सप्तमीले यात्रा वा नयाँ सुरुवातलाई संकेत गर्न सक्छ।
भनेपछि दिनको पहिलो प्रहरमा सुरु गरेको काम र दोस्रो प्रहरमा सुरु गरेको काममा अलिकति फरक अनुभव हुन सक्ने भयो। ठिक छ, अब दोस्रो अङ्ग नक्षत्रको कुरा गरौँ। स्रोतमा पूर्व भाद्रपदा नक्षत्र भोलिपल्ट बिहानसम्म रहने भनिएको छ। यसको केही विशेष अर्थ छ?
छ नि। नक्षत्र त पञ्चाङ्गको सबैभन्दा गहिरो र प्रभावकारी अङ्गहरूमध्ये एक हो। यसले चन्द्रमा कुन तारा समूहको नजिक छ भन्ने देखाउँछ। पूर्व भाद्रपदा नक्षत्रलाई अलि गहन, चिन्तनशील र कहिलेकाहीँ उग्र स्वभावको पनि मानिन्छ।
उग्र पनि?
कहिलेकाहीँ। यसको ऊर्जाले व्यक्तिलाई भित्री रूपान्तरण वा ठूला दार्शनिक विचारतिर डोर्याउन सक्छ। यो नक्षत्र दिनभरि हावी रहनुले त्यस दिनको गतिविधिमा एउटा गम्भीरता रहने संकेत गर्छ। यो हल्का फुल्का रमाइलो गर्ने भन्दा पनि केही महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्ने दिन हुन सक्छ।
ओहो, भनेपछि यो नक्षत्रले दिनलाई एउटा गम्भीर टोन दिने भयो। अब योग र करणको कुरा गरौँ। यिनीहरूले पनि केही थप्छन् होला नि?
अवश्य। तेस्रो अङ्ग योग हो। त्यस दिन सिद्धि योग दिउँसो 12:05 सम्म छ। नामले नै थाहा हुन्छ, यो योगलाई कुनै पनि काममा सिद्धि वा सफलता दिलाउने शुभ योग मानिन्छ। यसले हामीले पछि छलफल गर्ने मेहनतको फल भन्ने विषयलाई ज्योतिषीय आधार दिन्छ।
अनि त्यसपछि?
तर त्यसपछि व्यतिपात योग सुरु हुन्छ, जसलाई चाहिँ अलि चुनौतीपूर्ण र अस्थिर मानिन्छ।
ए, भनेपछि दिउँसो 12 बजेपछि अलि गियर चेन्ज गर्नुपर्ने संकेत हो यो। दिनको पहिलो आधा भागमा सुरु गरेको कामहरू सहजै अघि बढ्लान्, तर दिउँसोपछिका काममा अलि बढी होसियार हुनुपर्ने।
तपाईँले ठ्याक्कै समात्नुभयो। यसले दिनको प्रवाहलाई कसरी व्यवस्थापन गर्ने भन्ने संकेत दिन्छ। बिहानको समय नयाँ काम थाल्न उत्तम, दिउँसोको समय चाहिँ चलिरहेको काम सम्हाल्न उपयुक्त। चौथो अङ्ग करण हो, तर हाम्रो आजको विश्लेषणको लागि सबैभन्दा महत्त्वपूर्ण पाँचौं अङ्ग हो।
र त्यो पाँचौं र सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो त, जसले यी सबै टुक्राहरूलाई एउटै मालामा उन्छ?
त्यो हो चन्द्र राशि।
स्रोतमा स्पष्ट भनिएको छ, चन्द्रमा त्यस दिन मध्यरात 12:09 सम्म कुम्भ राशिमा रहनेछन्। दैनिक राशिफल यही चन्द्रमाको गोचरमा आधारित हुन्छ। चन्द्रमा हाम्रो मन, भावनाको प्रतीक हो। उनी जुन राशिमा हुन्छन् त्यस राशिको गुण दिनभरको लागि एउटा पृष्ठभूमि सङ्गीत जस्तै बन्छ।
पृष्ठभूमि सङ्गीत
हो। कुम्भ राशि वायु तत्त्वको बौद्धिक, नवीन, सामाजिक राशि हो। त्यसैले त्यस दिनको समग्र ऊर्जामा नवीनता, सामूहिकता, रणनीतिक सोच जस्ता गुणहरू मिसिएका हुन्छन्।
अब कुरा साँच्चै रोचक मोडमा आयो। तपाईले दिनभरि एउटा पृष्ठभूमि सङ्गीत बजिरहन्छ भन्नुभयो जुन कुम्भ राशिको हो। तर जब मैले बाह्रै राशिको भविष्यवाणी सरसर्ती हेरेँ, मलाई त सबै फरक फरक लाग्यो। मेषलाई सफलता, मीनलाई सावधानी, यिनीहरूमा केही साझा कुरा पनि छ र?
यो एकदमै स्वाभाविक प्रश्न हो। बाहिरबाट हेर्दा भविष्यवाणीहरू फरक देखिन्छन्, तर यदि हामीले त्यो कुम्भ राशिको पृष्ठभूमि सङ्गीतलाई ध्यानमा राख्यौं भने स्पष्ट ढाँचाहरू देख्न सकिन्छ।
कसरी?
चन्द्रमाले जुन राशिमा गोचर गर्छ त्यसको ऊर्जालाई हरेक राशिले आफ्नो स्वभाव अनुसार फरक फरक तरिकाले अनुभव गर्छन्, तर पनि केही विश्वव्यापी सन्देश लुकेका हुन्छन्। यो स्रोतको विश्लेषण गर्दा दुईवटा मुख्य विषयवस्तु प्रष्ट देखिन्छन्।
त्यस्तो हो भने त म ती विषयवस्तुहरू जान्न निकै उत्सुक छु। के हुन् ती?
पहिलो र सबैभन्दा बलियो विषयवस्तु हो कर्म, मेहनत र सफलता। त्यो दिनको ऊर्जाले प्रयास र परिश्रमलाई पुरस्कृत गर्ने बलियो संकेत दिइरहेको छ। धेरै राशिहरूलाई आफ्नो प्रयासमा केन्द्रित हुन र त्यसको फल प्राप्त हुने कुरामा जोड दिएको छ।
हो र? एकछिन है, म स्रोत फेरि हेर्छु। तपाईँले भनेको सही हो। मेष राशिलाई लक्ष्यप्रति एकाग्रता राख्न सकिनेछ भने सफलता सुनिश्चित हुनेछ। वृष राशिको लागि मेहनतको कदर हुनेछ भन्ने कुरा छ। मिथुनलाई नयाँ जिम्मेवारी, कर्कटलाई मेहनतको प्रतिफल।
ठ्याक्कै। त्यति मात्र होइन, अझै हेर्नुस् न। कन्या राशिलाई प्रतिस्पर्धामा सफलताको संकेत छ भने मकर राशिलाई नयाँ काम थाल्न उपयुक्त समय भनिएको छ। यी सबैले एउटै कुरालाई इङ्गित गरिरहेका छन्। त्यो दिन कर्म गर्न र सकारात्मक नतिजाको आशा गर्नको लागि उपयुक्त छ। अनि याद छ, अघि हामीले भनेको सिद्धि योगले पनि यही कुरालाई समर्थन गरिरहेको थियो।
ओहो, यो त मैले सोचेकै थिएन। भनेपछि राशिफल बनाउने तरिका त विभिन्न सुराकहरू जोडे जस्तो पो रहेछ। पञ्चाङ्गको योग र राशिहरूको भविष्यवाणीबीच यस्तो सम्बन्ध। ठिक छ, यो भयो पहिलो विषयवस्तु। अनि दोस्रो चाहिँ के हो?
दोस्रो विषयवस्तु योजना, सहकार्य र स्थायित्वसँग सम्बन्धित छ। यसले आवेगपूर्ण र एकल निर्णय भन्दा पनि सोच विचार गरेर अरूसँग मिलेर चालिने कदमलाई प्रोत्साहन गरेको देखिन्छ। यो पनि कुम्भ राशिको सामूहिक प्रकृतिसँग जोडिएको छ।
यसका केही उदाहरणहरू छन् स्रोतमा?
छन् नि। सिंह राशिलाई हेरौँ, जसलाई पारिवारिक सहयोग र सहकार्य प्राप्त हुनेछ भनिएको छ। त्यसैगरी वृश्चिक राशिलाई आर्थिक योजना र पारिवारिक सहकार्यमा ध्यान दिनु उपयुक्त हुनेछ भन्ने सल्लाह छ। धनु राशिलाई पनि सहकार्य र धैर्यले समस्या समाधान हुनेछ भनिएको छ र कुम्भ राशिको लागि काम र परिवारबीच सन्तुलन कायम गर्न सकिनेछ भनिएको छ, जुन आफैमा योजना र स्थायित्वको प्रतीक हो।
मतलब एकातिर व्यक्तिगत मेहनत र अर्कोतिर सामूहिक सहकार्य, यी दुई कुरामा दिनको ऊर्जा केन्द्रित देखिन्छ। तर यहाँनिर मलाई एउटा कुराले अझै अलमलमा पारेको छ।
के कुराले?
हामीले साझा विषयवस्तुहरूको कुरा गर्यौं, तर केही सल्लाहहरू त पुरै विरोधाभासपूर्ण छन् नि। जस्तै मेष राशिलाई आँट र साहसिक प्रयास गर्न भनिएको छ। यसले त जोखिम लिन, अगाडि बढ्न प्रोत्साहन गर्यो। तर अर्कोतिर मीन राशिलाई हेर्नुहोस् त, व्यावसायिक सम्बन्धमा सावधानी अपनाउनु र शत्रुबाट सतर्क रहनु भनिएको छ। यो त पुरै उल्टो भयो नि। एउटै दिन एउटा राशिको लागि साहसिक कदम चाल्न उपयुक्त हुन सक्छ र अर्कोको लागि पूर्ण सावधानी अपनाउनु पर्ने।
यो विरोधाभास नै राशिफलको सबैभन्दा रोचक पक्ष हो र यसको कारण चन्द्रमाको कुम्भ राशिमा भएको स्थिति र त्यसको हरेक राशिसँगको ज्योतिषीय सम्बन्धमा लुकेको हुन्छ। ज्योतिष शास्त्रमा हरेक राशिको आफ्नै तत्त्व हुन्छ, अग्नि, पृथ्वी, वायु र जल। त्यस दिन चन्द्रमा वायु तत्त्वको राशि कुम्भमा छ।
यो वायु तत्त्वले अन्य तत्त्वका राशिहरूसँग फरक फरक अन्तर्क्रिया गर्छ।
कसरी? अलि प्रश्न पारिदिनुस् न।
मेष राशि अग्नि तत्त्वको राशि हो। ज्योतिषीय मान्यता अनुसार वायुले अग्नि तत्त्वलाई ऊर्जा दिन्छ, त्यसलाई अझ प्रज्वलित बनाउँछ।
ए, हावा चल्दा आगो झन दन्किन्छ नि, हो त्यस्तै।
हो, ठ्याक्कै त्यस्तै। त्यसैले कुम्भ राशिको बौद्धिक र गतिशील वायु तत्त्वको ऊर्जाले मेष राशिको साहसिक स्वभावलाई समर्थन गर्छ। उनीहरूका लागि त्यो दिनको मौसम अनुकूल छ।
ए, अर्थात् मेष राशिका लागि त्यस दिनको ऊर्जा सहयोगी भयो। अनि मीन राशिको हकमा के हुन्छ, जसलाई यति धेरै सावधानी अपनाउन भनिएको छ?
मीन राशि जल तत्त्वको राशि हो। अब सोच्नुहोस्, वायु तत्त्व र जल तत्त्वको सम्बन्ध कस्तो हुन्छ? तीव्र हावाले शान्त पानीलाई छडपष्ट पार्न सक्छ,
अस्थिर बनाउन सक्छ।
हो। त्यसैले कुम्भको बौद्धिक, तार्किक र अलि हवा शून्य ऊर्जा मीन राशिको भावनात्मक र संवेदनशील स्वभावका लागि चुनौतीपूर्ण लाग्न सक्छ। त्यसैले मीन राशिलाई बढी सावधानी अपनाउन सल्लाह दिएको हो, ताकि उनीहरू त्यो अस्थिर ऊर्जाबाट जोगिन सकुन्।
तर यो अलि बढी सरलीकरण भएन र? मान्छेको दिन त अरू हजारौं कुरामा भर पर्छ नि। चन्द्रमा कुम्भ राशिमा हुँदैमा मेष राशिको मान्छे साहसी र मीन राशिको मान्छे शङ्कालु भइहाल्छ भन्ने कुरामा कसरी विश्वास गर्ने?
तपाईले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। ज्योतिषशास्त्रले कहिल्यै पनि यो नै अन्तिम सत्य हो भनेर दावी गर्दैन। यसले सम्भावना र प्रवृत्तिको कुरा गर्छ। यो मौसम पूर्वानुमान जस्तै हो।
छाता बोकेर हिँड्ने तर पानी पर्छ नै भन्ने ग्यारेन्टी हुँदैन।
ठ्याक्कै त्यही हो। मीन राशिलाई सावधानी अपनाउनु भन्नुको अर्थ उनीहरूमाथि नराम्रो घटना घट्छ भन्ने होइन, बरु त्यो दिनको ऊर्जा उनीहरूको स्वाभाविक प्रकृतिसँग अलि बाझिने खालको छ, त्यसैले अलिकति सचेत रहँदा राम्रो हुन्छ भन्ने संकेत हो। यो मार्गदर्शन हो, आदेश होइन।
मलाई याद आयो, एकपटक मेरो राशिफलमा यात्राको योग छ भनेको थियो। म दिनभरि घरबाट निस्किन, तर साँझमा एउटा किताब पढ्दा यस्तो डुबेछु कि पुरै अर्कै संसारको यात्रा गरे जस्तो भयो। सायद कहिलेकाहीँ अर्थ साङ्केतिक पनि हुन्छ होला है।
तपाईले एकदमै राम्रो उदाहरण दिनुभयो। राशिफलका शब्दहरू सधैँ शाब्दिक हुँदैनन्, साङ्केतिक पनि हुन्छन्। धनु राशिलाई हेरौँ, जसलाई धैर्य गर्न र विवादबाट टाढा रहन सल्लाह दिएको छ। धनु पनि अग्नि तत्त्वकै हो, तर उनीहरूको स्वाभाविक स्वतन्त्रताको चाहनाले गर्दा विवादमा फस्न सक्ने सम्भावना हुन्छ। त्यसैले धैर्य गर्न सल्लाह दिएको हो, ताकि उनीहरूले सहकार्यको फाइदा लिन सकुन्। राशिफलले हरेक राशिलाई व्यक्तिगत सुझाव दिन्छ।
ठिक छ, अब बल्ल मैले यसको गहिराई बुझ्न थालेँ। मतलब हामीले राशिफललाई खालि मेरो दिन राम्रो हुन्छ कि हुँदैन भनेर मात्र हेऱ्यौँ, तर किन हुन्छ वा कस्तो ऊर्जा प्रभावशाली छ भनेर खोटल्दा त यसको पुरै अर्थ नै बदल्ने रहेछ नि।
वास्तवमा त्यही हो मुख्य कुरा। यसलाई अन्तिम सत्य मानेर आँखा चिम्लिएर पछ्याउनु होइन, बरु सचेत रहनका लागि एउटा रूपरेखाको रूपमा प्रयोग गर्नु हो। हामीले अघि छलफल गरेका साझा विषयवस्तुहरू जस्तै मेहनत, योजना, दिनको विश्वव्यापी सन्देश हुन्, ती सबैका लागि लागू हुन्छन्।
ए
हो, हरेक राशिको भविष्यवाणी त केवल त्यही सन्देशको व्यक्तिगत व्याख्या मात्र हो।
अर्थात् दिनको मूल सन्देश हो मेहनत गर र योजना बनाऊ। तर मेष राशिले त्यो काम आँटका साथ गर्न सक्छ, जबकि मीन राशिले अलि सोचेर र सावधानीपूर्वक गर्नुपर्छ। कुरो यही हो, हैन?
तपाईले एकदम सही ठाउँमा समाट्नुभयो। दिनको ऊर्जाले ठूलो काम गर्न प्रेरित गरे पनि तुला राशिको लागि सन्तुलन महत्त्वपूर्ण हुन्छ। त्यसैले उनीहरूलाई सन्तुलित रहन सल्लाह दिएको हो। राशिफलले सम्भावित अवसर र चुनौतीहरूतर्फ ध्यानाकर्षण गराउँछ, ताकि व्यक्तिले आफ्नो दिनलाई अझ प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सकोस्।
आजको हाम्रो यो विश्लेषण साँच्चै नै आँखा खोल्ने खालको रह्यो। हामीले एउटा सामान्य दैनिक राशिफलबाट सुरु गरेर त्यसको ज्योतिषीय आधार, पञ्चाङ्ग अनि राशिफलमा लुकेका साझा विषयवस्तुहरू सबै कुराको गहिरो विश्लेषण गर्यौं।
हो, यो स्रोतले एउटै दिनलाई ज्योतिषीय दृष्टिकोणबाट कसरी बहुआयामिक रूपमा व्याख्या गरिन्छ भन्ने एउटा रोचक झलक दिन्छ। यसमा दिनको विश्वव्यापी ऊर्जा र हरेक राशिको लागि विशिष्ट मार्गदर्शन दुवै समावेश हुन्छ।
सामान्यतया हामी राशिफल पढ्छौं र त्यतिमै सीमित हुन्छौं, तर त्यसको पछाडिको संरचना बुझ्दा यसलाई हेर्ने दृष्टिकोण नै फरक पर्दो रहेछ। यो भविष्यवाणी भन्दा बढी आत्मसचेतनाको उपकरण जस्तो लाग्यो।
र यसले हामीलाई सोच्नको लागि एउटा विषय छोड्छ। डिसेम्बर 26, 2025 को राशिफलले परिश्रम र योजनालाई बढी जोड दिएको देखिन्छ। के ज्योतिषीय पात्रोमा पनि काम गर्ने दिन र आराम गर्ने दिन भनेर छुट्याइएको हुन्छ होला? यदि हामीले एक महिनाको राशिफलको समग्र विश्लेषण गर्ने हो भने के यस्तो कुनै ढाँचा फेला पर्ला जसले निश्चित हप्ताहरू नयाँ परियोजना सुरु गर्न र अन्य हप्ताहरू आत्मचिन्तनका लागि उपयुक्त हुन्छन् भनेर संकेत गरोस्? यसले एक प्रकारको ब्रह्माण्डीय कार्यजीवन सन्तुलनको तालमेल देखाउन सक्ला कि नसक्ला? यो आफैमा एउटा चाखलाग्दो खोज हुन सक्छ।